एक नम्बर प्रदेशको हकमा राई र लिम्बू नमिलिकन लिम्बुवान खम्बुवान र पहिचानको कुरा सम्भव छ त?
त्यो सम्भव छैन।
राई र लिम्बूकै यति बेला चर्चा भइरहेको छ।
हो
इतिहासमा राई र लिम्बू शासकै हुन्, पछिल्लो समयमा मात्रै शोषित भए, उत्पीडित जातिमा गनियो।
हो हो हो
पछिल्लो समयमा, पहिला त शासकै हुन्।
हो हो।
बिजयपुर दरबारको सम्बन्धमा लिएर निकै विवाद बनिरहेको छ, तपाईँको धारणा के हो?
इतिहासमा कुनै कालखण्डमा चाहिँ वास्तवमा राई र लिम्बू दाजुभाइ हुन्। त्यसै सन्दर्भमा मैले भन्दै गरेको चाहिँ बोल्दै गरेको कुरा के हो भने मानव जाति एक अर्कामा दाजुभाइ, एक अर्कामा अन्योन्याश्रित गहिरो सम्बन्ध भएको कारणले नेपालमा भएका सबै जात जाति दाजुभाइ हुन्। सबै भाषा, संस्कृति, इतिहास, डकुमेन्टहरू फल्नुपर्छ, फुल्नुपर्छ। त्यसमा यो देशलाई समुन्नत ढङ्गले अगाडि बढ्नुको विकल्प छैन। त्यसो गर्दाखेरि फुटेर होइन कि जुटेर, होइन, हिंसाबाट होइन कि शान्ति प्रक्रियाबाट विगतका चुनावहरूमा हुँदै गरेका थिए। तर चुनावी प्रयोजनलाई लिएर राई र लिम्बूमा चाहिँ फुट्ने फुटाउने
एउटा चिन्डो लगेर राख्दैमा अतिक्रमण हुन्छ र
होइन, त्यो चाहिँ त्यो कुरालाई म त्यो कुरालाई
भन्ने कुरा पनि आयो। अर्को कुरा जस्तो अब लिम्बू साथीहरूको चाहिँ के छ भने चिन्डो राख्यो, अतिक्रमण भयो, तर त्यहाँनिर त मन्दिर, हिन्दूको मन्दिर छ।
होइन, यो हिन्दूको मन्दिर पनि छ, म त्यतातिर आउँदैछु।
राईले हेप्यो, राईले दबायो हामीलाई, राईले पेल्यो मात्रै होइन, एउटा राईको पछि सारा लिम्बूहरू चाहिँ बुद्धि बिग्रेर लाग्यो भन्ने त्यही लिम्बू समुदायले स्ट्याटसहरू लेखेर त्यो भनौँ न एक किसिमको जातीय द्वन्द्व भड्किने खालको स्ट्याटसहरू अभिव्यक्तिहरू आइरहेको छ।
होइन, त्यो त यसो छ, मैले अतिवादी राईहरू र अतिवादी लिम्बूहरू, म खम्बुवानको लागि शहीद हुन तयार छु, म लिम्बुवानको लागि शहीद हुन
काङ्सरे बन्न तयार छु भन्छ।
तयार छु भनेर त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ हामीले लडेर भिरेर एकअर्काको अस्तित्व नस्वीकारेर एकअर्कालाई चाहिँ खुइल्याएर होइन, हामीले त्यो गरेकै कारणले हामी पछि छौँ।
लिम्बुवानको लागि जुन प्रकारले अन्य गैर लिम्बूहरूले पनि जुन किसिमले चाहिँ आन्दोलनमा होमिएका थिए, छातीमा तातो गोली खान तयार थिए, अब फेरि लिम्बुवान आन्दोलनमा सहभागी हुन्छ त अन्य गैर लिम्बूहरू? त केही
अनि तपाईँले अहिले अलिकति हाँसी हाँसी प्रश्न गर्नुभयो। तपाईँले को चाहिँ प्रश्न गर्ने शैली पनि मलाई अब मैले त्यसलाई होइन, यसलाई अन्यथा त लिएको छैन।
होइन, रिसाएर गर्नु त।
तपाईँ पनि बडो चाहिँ सटिक र चतुर ढङ्गले प्रश्न गरेकोमा तपाईँलाई धन्यवाद।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी धरानमा छौँ। धरानको एकदमै जल्दा बल्दा जुझारु युवा, विगतदेखि हामीले उहाँसँग कुराकानी गर्दै आइरहेका छौँ। धेरै लामो भूमिका नगरिकन अहिले विशेष गरी बिजयपुर दरबारको विशेष विवादित विषय बनेको छ, निकै त्यो चर्चा चुलिएको छ क्या यो विवाद, र यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। सन्तोषजी, यहाँलाई स्वागत छ। सेवारो
सेवा रो सेवा, म असल छु, कुशल छु, तपाईँको नामै लिएर कुशल छु म।
सन्चै हुनुहुन्छ? हो, सब ठिक छ।
हो, मलाई ठिक छ। र म सिरेङ चोङमाङ लिम्बू,
तपाईँ कुन लिम्बू अरे? लिम्बूमा पनि धेरै छ है
धेरैमा चाहिँ 300 भन्दा ज्यादा थरहरू छन्।
थरहरू धेरै छ, भाषा त लगभग एउटै छ।
भाषा एउटै हो, राईहरूको जस्तो विभिन्न भाषा छैन, त्यो चाहिँ लिम्बूहरूले गर्व गर्नुपर्छ एउटा। अर्को कुरा चाहिँ मोटामोटी चाहिँ भाषा चाहिँ विशेष गरेर चारवटा भाषिकाहरू छन्, त्यसमा पाँच थरे, छत्तरे, मियाखोले, हेदापे भनेर। तर हाम्रो त्यो
के छ राई र लिम्बूको अब कुरा गरौँ। राई र लिम्बूकै यति बेला चर्चा भइरहेको छ।
हो
इतिहासमा राई र लिम्बू शासकै हुन्, पछिल्लो समयमा मात्रै शोषित भए, उत्पीडित जातिमा गनियो।
हो हो हो
पछिल्लो समयमा, पहिला त शासकै हुन्, तर अहिले ती राई र लिम्बूको चाहिँ यो बिजयपुर दरबारको सम्बन्धमा लिएर निकै विवाद बनिरहेको छ, तपाईँको धारणा के हो?
हो हो हो। मेरो धारणा के चाहिँ हो भनेदेखि इतिहासमा कुनै कालखण्डमा चाहिँ वास्तवमा राई र लिम्बू दाजुभाइ हुन्। त्यसै सन्दर्भमा मैले भन्दै गरेको चाहिँ बोल्दै गरेको कुरा के हो भने मानव जाति एक अर्कामा दाजुभाइ, एक अर्कामा अन्योन्याश्रित गहिरो सम्बन्ध भएको कारणले नेपालमा भएका सबै जात जाति दाजुभाइ हुन्। त्यति मात्र नभएर चाहिँ पहिलो मानवताको हिसाबले सबै मानव जाति दाजुभाइ हुन्, दोस्रो नेसनालिटी राष्ट्रियताको हिसाबबाट सबै नेपाली दाजुभाइ हुन्, र अब राई र लिम्बूको कुरा रह्यो, राई र लिम्बू
वंशवालीको ठिक छ, दाजुभाइ हो, एउटा मानवता हो, तर वंशवालीको हिसाबले डिएनए को हिसाबले सबैभन्दा नजिकको सम्बन्ध त राई र लिम्बूको हो भनेर भन्छन् कतिले।
हो, यसमा छ, यसो छ। म डिएनए को
भन्दा पनि पुर्खाले मैले 92 वर्ष 95 वर्ष लिम्बू बाजेलाई पनि भेटेको छु, यता राई बाजेलाई पनि भेटेको छु। उहाँहरूले भनेको कुरा हामीसँग प्रत्यक्ष रिपोर्ट अहिले भिडियो पनि छँदैछ होइन।
हो,
तर केही पछिल्ला समयका नाति खालले पनाति खालले चाहिँ होइन हामी छुट्टै हो लिम्बू भनेको पनि भन्नमा सुन्नमा आइयो होइन, हामीले नै इन्टरभ्यू लिएका छौँ।
होइन, त्यो एउटा कुरा यसो छ, तपाईँले सक्नुभयो तपाईँको प्रश्न।
लु प्लिज, यो किन यस्तो किन भयो,
यो यस्तो एउटा पहिलो कुरा नि,
किन यस्तो अभिव्यक्तिहरू आउँदैछ?
पहिलो कुरा जसले जेसुकै भने तापनि नेपालीहरूको नेपालको समृद्धिको लागि, नेपाल देशको समृद्धिको लागि, हरेक क्षेत्रको समृद्धिको लागि, आर्थिक रूपमा, राजनीतिक रूपमा, प्रशासनिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, कूटनीतिक रूपमा, हरेक क्षेत्रमा यो देशको हामी समुन्नत चाहिँ नेपाल चाहन्छौँ, भाग्य र भविष्य चाहन्छौँ भने हामी मिल्नुको विकल्प छ। सबै नेपालीको कुरा गर्दैछु म। त्यसमा पनि पछिल्लो समयमा हामी 300 वटा जात जातिहरू थरहरू छौँ लिम्बूको मात्र। हामीमा पनि चाहिँ एक ढङ्गको चाहिँ दाजुभाइ र एउटा भाइबन्धु त छँदैछ, तर हाम्रो तामाङ र हाम्रो रिलेसनभन्दा, मगर र हाम्रो रिलेसनभन्दा, गुरुङ र हाम्रो रिलेसनभन्दा त राई लिम्बूको त नजिकको कुरा हो नि त, जसले जेसुकै भने तापनि। मैले आफ्नो भाषा, संस्कृति, पहिचान, इतिहासको संरक्षण गरौँ, तर संरक्षण गर्दाखेरि पनि एक अर्काको अस्तित्वलाई स्वीकारेर गरौँ, भाषा संस्कृतिलाई संरक्षण गरेर चाहिँ यो एक अर्का
सम्मान गर्नु संस्कृतिको कुरा र यो चाहिँ नि जुन हाम्रो एउटा संस्कृतिको धरोहर, पहिलाको हाम्रो चाहिँ नि इतिहास मेरो त हुँदै हो, प्लस हाम्रो पनि हो भन्दा अलि राम्रो हुन्थ्यो कि मेरो मात्रै हो भनेर जानु राम्रो?
होइन, यसो छ, दुईटा कोड छ। एउटा नेपाली संस्कृति, नेपाली भाषा, नेपाली साहित्य, नेपाली इतिहास भन्दाखेरि नेपाली इतिहासमा लिम्बू भाषा, संस्कृति, इतिहास एउटा पाटो रह्यो। राईहरूको चाहिँ 24वटा भन्दा धेरै भाषा छ, संस्कृति, उसको इतिहास, डकुमेन्ट, हरेक दस्तावेजहरू पनि राईको भयो साथसाथै त्यो नेपाली डकुमेन्ट हो, नेपाली संस्कृति हो, नेपाली भाषा हो। त्यस्तै गरी मगरको, तामाङको, गुरुङको उनीहरूको भाषा, संस्कृति, सबै भाषा, संस्कृति, इतिहास, डकुमेन्टहरू फल्नुपर्छ, फुल्नुपर्छ। त्यसमा यो देशलाई समुन्नत ढङ्गले अगाडि बढ्नुको विकल्प छैन। त्यसो गर्दाखेरि फुटेर होइन कि जुटेर, होइन, हिंसाबाट होइन कि शान्ति प्रक्रियाबाट, चाहिँ असमन्वय गरेर होइन कि समन्वय गरेर,
त पछिल्लो समयमा राजनीतिकरण भएको हो कि भन्ने केही आवाज पनि भइरहेको छ।
होइन, राजनीतिकरण भयो
यो अब 84को चुनाव आउँदैछ नजिकै, अनि यो धरान उपमहानगरपालिकामा चाहिँ मेयरमा चाहिँ एकातर्फी राईबाट अर्कोतर्फीबाट लिम्बूबाट उठ्दैछ। त्यो भोटलाई तलमाथि जोड घटाउ गर्नका निमित्त पनि यो एउटा चलखेल भइरहेको छ भन्ने कुरा आइरहेको छ।
होइन, त्यो खेल्नेले खेल्छन्, होइन, चलखेल गर्नेले गर्छन्,
तपाईँको धारणा के छ यसमा?
होइन। मलाई चलखेल गरेको छ गरेको छैन भन्दा पनि चलखेल गर्नुहुन्न, चलखेल हुन्न भन्दा पनि विगतका चुनावहरूमा हुँदै गरेका थिए, तर चुनावी प्रयोजनलाई लिएर राई र लिम्बूमा चाहिँ फुट्ने, फुटाउने अनि चाहिँ के भन्छ त्यसलाई प्रयोग गर्ने त्यो खालको परिस्थिति आउन हामी राई लिम्बूहरूले दिनु हुँदैन। हामी एक ढङ्गले सचेत ढङ्गले हामी अगाडि, जसले गर्दा अब विजयपुरको सवालमा जसले जेसुकै भने दस्तावेजले चाहिँ के बोल्छ भन्दा त्यो लिम्बूहरूको शासन गर्ने शासन गरिएको दरबार हो। त्यसपछि सेनहरूले गरे, त्यसपछि शाहहरूले गरे, होइन। त्यो एउटा लिम्बूको इतिहास, लिम्बूको संस्कृति, लिम्बूको चाहिँ पहिचानको एउटा दरबार थियो भन्ने कुरामा हामी सबैलाई त्यो थाहा छ, थाहा हुनु पनि पर्छ। तर त्यसो भन्दैमा अब राई साथीहरूबाट जुन तरिकाले त्यहाँ चण्डी स्थान अर्थात् साकेला नाच्ने ठाउँ एउटा बनाइयो, त्यहाँनिर चाहिँ चिन्डो राखियो, वाबुक राखियो भन्ने कुरा छ। अब त्यो कुरामा एक अर्कामा सहमति गरेर राखेको छ भन्ने पनि छ, होइन, त्यो सहमति गरेर राखेको भन्ने छ।
त्यो त सहमति गरेर राखेको हो नि त भन्छ उहाँ, कुनै रातारात लगेर राखेको होइन भन्छ।
अब कतिपयलाई त्यो सहमति गरेर राखेको भन्ने कुरामा
एउटा चिन्डो लगेर राख्दैमा अतिक्रमण हुन्छ र
होइन, त्यो चाहिँ त्यो कुरालाई म त्यो कुरालाई
भन्ने कुरा पनि आयो। अर्को कुरा जस्तो अब लिम्बू साथीहरूको चाहिँ के छ भने चिन्डो राख्यो अतिक्रमण भयो, तर तर त्यहाँनिर त मन्दिर, हिन्दूको मन्दिर छ,
होइन, हिन्दूको मन्दिर पनि छ, म त्यतातिर आउँदैछु। पहिलो कुरा सहमतिमा राख्यो भन्ने कुरा छ होइन।
सहमतिमा राखिएको
त्यसमा अर्को कुरा पञ्चकन्या मन्दिर चाहिँ हिन्दूको पनि मन्दिर छ भन्ने छ, त्यो पनि अतिक्रमण हुन्थ्यो होला।
छ त,
अब राईहरूले चिन्डो लगेर राख्दा पनि अतिक्रमण भयो भन्ने एउटा छ होला। त्यसलाई सहमतिमा गरिएको छ भने होइन, अझै त्यहाँनिर 18 बुँदे छ, 10 बुँदे छ, के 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 आइरहेछ।
18 बुँदे सहमति गरेर राखिएको भन्ने कुरा छ।
अब त्यसमा चाहिँ मैले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि अहिलेको सन्दर्भमा त्यसलाई पनि शान्तिपूर्ण तरिकाले टेबल टक गरेर समस्या समाधान गर्न सकिन्छ नि त, अझै पनि समस्या हो भने होइन।
तर यहाँ त सामाजिक सञ्जालमा वितृष्ण द्वेष फैलाइँदैछ, के अरे राईले हेप्यो, राईले दबायो हामीलाई, राईले पेल्यो मात्रै होइन, एउटा राईको पछि सारा लिम्बूहरू चाहिँ बुद्धि बिग्रेर लाग्यो भन्ने त्यही लिम्बू समुदायले स्ट्याटसहरू लेखेर त्यो भनौँ न एक किसिमको जातीय द्वन्द्व भड्किने खालको स्ट्याटसहरू अभिव्यक्तिहरू आइरहेको छ।
यदि होइन, त्यो त यसो छ, मैले अतिवादी राईहरू र अतिवादी लिम्बूहरू, अतिवादी लिम्बुवानवादीहरू, अतिवादी खम्बुवानवादीहरू, मैले तपाईँ हामी भनेको दाजुभाइ भएको कारणले गर्दा यो कुरा इतिहास, संस्कृति र पहिचानको सन्दर्भ जुन विजयपुरको दरबारको सन्दर्भ यो महत्त्वपूर्णै हो। तर त्यसो हो भन्दैमा तपाईँहरूले चाहिँ म शहीद हुन तयार छु, म खम्बुवानको लागि शहीद हुन तयार छु, म लिम्बुवानको लागि शहीद हुन तयार छु, काङसोरे तयार छु भनेर त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ हामी जतिको बौद्धिक राईहरूले, हामी जतिको बौद्धिक होइन त्यो पनि भनिरहेछ भनेदेखि तपाईँ हामी बौद्धिक, तपाईँहरूको मिडिया मार्फत मैले के सन्देश दिन खोजेको भने हामीले लडेर भिरेर एकअर्काको अस्तित्व नस्वीकारेर एकअर्कालाई चाहिँ खुइल्याएर होइन, हामीले त्यो गरेकै कारणले हामी पछि छौँ।
काङ्से के अरे तपाईँ काङ्सोरे बन्न तयार छु भन्छ, अब युद्ध गर्न तयार छु, युद्ध गर्न तयार छु भन्दैछ।
त्यसो भएको कारणले राजनीतिक रूपमा, सांस्कृतिक रूपमा हरेक क्षेत्रबाट हामी अगाडि बढ्ने भने हामी मिलेर जानुको विकल्प छैन।
सर, मैले यसैमा ठ्याक्कै प्रश्न जोडिहालेँ। त्यो के भनेका छन् भने त्यहाँ किराँत याथुङ चुम्लुङका सचिवले त्यहाँनिर राख्नु, तर त्यो जुन दरबारको कोर एरियाभित्र चाहिँ राख्नु भएन, 500 मिटर 200 मिटर पर राख्दा हाम्रो विरोध होइन भनेको। यस विषयमा तपाईँको धारणा?
होइन, यस विषयमा उहाँको सन्दर्भ पनि मैले सुनेको छु। त्यो ठ्याक्कै चाहिँ सहमति अनुसार त्यो राखेको हो भनेदेखि कहाँ राखेर लिम्बूजन्य सङ्घ संस्थाका साथीहरू, राईजन्य सङ्घ संस्थाका साथीहरूले ठ्याक्कै सहमति गरेर कुनै क्षेत्रमा कुनै ठाउँमा राख्दा हुन्छ भन्ने कुरालाई चाहिँ त्यो चाहिँ तर्क चाहिँ टेबल टकबाट चाहिँ छलफलबाट त्यसलाई समाधान गर्नुपर्छ, सहमतिबाट गर्नुपर्छ।
आन्तरिक छलफल र सहमतिबाट गर्नुपर्छ। ल ठिक छ, यो चिन्डो हटाउँदा पनि भयो, राख्दा पनि भयो, यसलाई नै ठुलो समस्याको रूपमा हेर्नु हुँदैन भन्ने आम धेरैजसो बहुमत्व आएको छ, धेरै धेरै आएको छ।
होइन, त्यो मेरो पनि कुरा त्यही हो।
त्यो वास्तवमा त्यो हो पनि, किनकि त्यो चिन्डो राख्दैमा त्यहाँको अस्तित्व खत्तम हुने अथवा हटाउँदैमा त्यो रातारात चम्किएर त्यसले चाहिँ पुरै देशै चाहिँ लिम्बन राज्य त हुने होइन होला, होइन?
होइन, त्यो यसमा अलिकति उहाँको प्रश्नलाई पनि मैले अहिले एड्रेस गरेँ कि थोरै थोरै।
अथवा त्यो राख्दैमा
यसमा मुख्य कुरा चाहिँ के हो भनेदेखि जस्तो चाहिँ त्यो कुल क्षेत्रमा अलिकति कोर क्षेत्रमा चाहिँ अलिकति त्यहीँ थियो होइन, त्यहाँ बिचमा गएर गाडियो भन्ने कुरा छ।
कोर क्षेत्रलाई जहाँ सेन्ट्री पोस्ट थियो त्यहीँनिर बिचमा गाडेको छ।
त्यसमा चाहिँ राई र लिम्बूहरूले समन्वय गरेर त्यसको समस्या समाधान गरिनुपर्छ। तपाईँले भने जस्तै राख्दा पनि भयो अथवा नराख्दा पनि हुन्छ कि के गरेर, अर्थात् अलिकति फरक गर्नुपर्छ कि।
अब यो खालको एउटा द्वेष भावनाले, यो खालको विवादले गर्दाखेरि के छ, लिम्बुवानको लागि जुन प्रकारले अन्य गैर लिम्बूहरूले पनि जुन किसिमले चाहिँ आन्दोलनमा होमिएका थिए, छातीमा तातो गोली खान तयार थिए, अब फेरि लिम्बुवान आन्दोलनमा सहभागी हुन्छ त अन्य गैर लिम्बूहरू? यो खालको चाहिँ हटले, यो खालको एउटा मेरो हो, मेरो मात्रै हो भन्ने खालको तपाईँहरूको पनि छ, यसमा राख्नुहोस् एउटा सानो केही चिनो भन्दा चाहिँ राम्रो हुन्थ्यो कि तपाईँहरू पनि राख्नुहोस्, हामी मिलेर जाउँ भन्दा सहभागी हुन्छ होला
होइन, यसो छ, मैले अब अरू पक्ष चाहिँ होइन, त्यो चाहिँ मैले
फेरि कमिङ आन्दोलनमा।
कमिङ आन्दोलनमा मैले त्यो बारे म यो धेरै कुरा प्रश्न पार्ने भन्दा पनि म त्यो सेक्टरको मान्छे होइन। म चाहिँ विशेष गरेर भाषा, त्यसमा पनि यो चाहिँ राजनीति र
ल ठिक छ, यसको तपाईँसँग मैले धेरै स्पष्टीकरण मागिनँ। यदि यो पूर्वको हकमा, 1 नम्बर प्रदेशको हकमा राई र लिम्बू नमिलिकन लिम्बुवान खम्बुवान र पहिचानको कुरा सम्भव छ त?
त्यो सम्भव छैन। त्यो होइन, त्यो सम्भव छैन।
यो कुरा बुझाइदिनुहोस् न उहाँहरूलाई।
मैले भन्नु खोजेको कुरा चाहिँ के हो, पहिलो कुरा भनेको हामी चाहिँ राई र लिम्बू मात्र होइन, सबै यहाँ देशमा रहेका जाति जनजातिहरू चाहिँ एकताबद्ध जानुपर्छ। अब यो पूर्व अञ्चल अर्थात् विशेष गरेर प्रदेश नम्बर 1 को सन्दर्भमा यहाँको मेन क्लस्टर, मेन चाहिँ समुदाय भनेको राई र लिम्बू नै हो।
राजनीतिक विचार, राजनीतिक अभ्यस्त, राजनीतिक रूपमा बुझाइ त तपाईँको राम्रो रहेछ, तर तपाईँलाई पछिल्लो समयमा उपनामहरू दिएर गाली पनि गरिन्छ। किन त्यस्तो अलिक केही सीमित मान्छेहरूले?
तपाईँले अलिक
राजनीतिक बुझाइ त राम्रो रहेछ तपाईँको, फेरि सबै मिलेर अगाडि बढ्नुपर्छ, संयुक्त रूपमा सङ्घर्ष गर्नुपर्छ, संयुक्त रूपमा आफ्नो पहिचान र अस्तित्व स्थापित गर्नुपर्छ भन्ने खालकै धारणा, विचार रहेछ, सिद्धान्त रहेछ।
होइन, तपाईँले फेरि मलाई तपाईँले अलिकति हाँसी हाँसी प्रश्न गर्नुभयो।
केही
तपाईँले को चाहिँ प्रश्न गर्ने शैली पनि मलाई अब मैले त्यसलाई होइन यसलाई अन्यथा त लिएको छैन।
होइन, रिसाएर गर्नु त
तपाईँ पनि बडो चाहिँ सटिक र चतुर ढङ्गले प्रश्न गरेकोमा तपाईँलाई धन्यवाद। म त्यति चतुर मान्छे पनि होइन, त्यति बाठो मान्छे पनि होइन, तर मैले देश
होइन, विचार मन पर्यो रियली, मैले चाहिँ एकदम विचार मन पर्यो मलाई।
र जनतालाई केन्द्रमा राखेर, सुन्नुहोस्, देश र जनतालाई केन्द्रमा राखेर हामीले अब अहिले म एउटा धारमा छु, मैले समग्र रूपमा नेपाली जनतालाई केन्द्रमा राखेर, नेपाल देशलाई केन्द्रमा राखेर मैले राजनीति गर्ने हो, मैले सामाजिक गतिविधिहरू अगाडि बढाउने हो। म
अन्तिममा एउटा कुरा जोड्नुपर्छ है, जोड्नुपर्छ, त्यो छुटाउनु हुँदैन।
जोड्नु नछुटाउनु त्यो के भएको छ र?
अब अहिले चाहिँ हाम्रो पूर्व मेयर अहिलेको हालको माननीय हर्क साम्पाङ, हर्कराज राईसँग सम्बन्ध कस्तो छ तपाईँको?
मेरो राम्रो पनि छैन, नराम्रो पनि छैन, अहिले भेटघाट छैन मेरो।
बोलचाल, भेटघाट हो? अब भेटघाट गर्नुपर्छ होला नि।
तर मैले होइन त्यो गर्नुपर्छ गर्नु पर्दैन त्यो त अब परिस्थितिले के गर्छ, मैले त्यो त
सबै नेताहरू सबै माटोमा आइसक्यो, जनता बिनाको नेता लिङठिङ्गा एक्लै हुन्छ?
को एक्लै रह्यो फेरि होइन।
अब अन्त्यमा एउटा प्रश्न, आज लिम्बू समुदायले
जनता जता छ त्यता जानु परेन नेता।
विशेष गरेर धरानमा चाहिँ याक्थुङ लिम्बू भाषा पनि सरकारी कामकाजीको लागि धरान उपमहानगरपालिकामा ल्याउनुपर्छ भनेर ज्ञापन पत्र बुझाएका छन्, यस विषयमा तपाईँको धारणा?
ठिक छ, ठिक छ। होइन, मलाई यो राम्रो लागेको छ, मलाई मनपर्छ। म भाषाको विद्यार्थी शोधार्थी पनि हुँ। विद्यावारिधि त्रिभुवन विश्वविद्यालयबाट मेरो भाषा विज्ञानमा नै हो, त्यो लिम्बू भाषामा त होइन, तर भाषा योजना र नीति कोशी प्रदेशमा भनिएको छ। अब प्रदेश नम्बर 1 मा भाषा नीति र योजनामा मेरो विद्यावारिधिको शीर्षकै हो। त्यसो भएको कारणले मैले भाषामा सबै जात जातिका भाषा 124वटा भाषाहरू छन् नेपालको 2078 सालको जनगणना अनुसार। यसमा अब यता चाहिँ राईहरूमा चामलिङको होइन, बान्तवाको, त्यस्तै गरी चाहिँ थुलुङ कुलुङहरूको चाहिँ जुन तरिकाबाट यता चाहिँ विशेष गरेर पुरानो खम्बुवान क्षेत्रमा होइन छ, उहाँहरूले पनि त्यो ठाउँ अनुसार अहिले कोशी प्रदेश यो प्रदेश नम्बर 1 मा पनि सरकारी कामकाजको भाषाको रूपमा पनि लाने प्रक्रियामा अगाडि बढोस्। धरान उपमहानगरपालिकाको तर्फमा जुन तरिकाले साथीहरू मलाई चाहिँ खबर पुगेन, मलाई खबर म पनि त्यो मेरो चाहिँ अब त्यो अभियानमा म पनि जोडिन चाहन्थेँ, तर यो युवावादी साथीहरूले गरे छन् मैले बुझ्दाखेरि होइन। अब फेरि हामी पऱ्यौँ अलिकति, हामीलाई देख्ने चाहिँ उनीहरूले किराँतवादी देख्छन् क्या, उता आत्मानन्दतिरका देख्छन् हामीलाई। अब हामीलाई बोलाउँदैन साथीहरूले, अब यस्तो न छ कुरा फेरि होइन। तर जसले गरे तापनि सरकारी कामकाजको लागि लिम्बू भाषालाई धरान उपमहानगरपालिकामा लागू गर्नुपर्छ भनेर अभियान चलाउँछन् भने त्यो म पनि स्वागत गर्छु।
ल, आजको समय र संवाद सन्तोषजीसँग भयो र सन्तोषजी एकदमै सामाजिक राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँको भनाइहरूको कन्क्लुजन के छ भने हामीले विशेष गरी यो कोशी प्रदेशमा राई र लिम्बूको जुन किसिमको अन्तर्द्वन्द्व सिर्जना भइरहेको छ, यो खालको व्यतिथि, विसङ्गति र द्वन्द्वको अन्त्य हुनुपर्छ र मिलेर सहअस्तित्व सहकार्यको निमित्त जुट्नुपर्छ, फुटेर होइन जुटेर आफ्नो अधिकार प्राप्त गर्न सकिन्छ भन्ने सन्देश दिनुभएको छ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
तपाईँलाई पनि thank you, तपाईँहरूको टिमलाई पनि thank you. म फेरि भ्याउँदा र गर्दाखेरि म अगाडि बढ्ने मान्छे हो, फेरि यो मान्छे डराएछ के गरेछ आउनुभयो छोड्नुभयो भनेर तपाईँले भन्नु त्यस्तो होइन, त्यस्तो कहिले गर्दिनँ म।
त्यस्तो होइन, त्यस्तो होइन। ल, thank you very much.